यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी।
सम्पूर्ण प्रभुका प्रियजनहरूलाई म पास्टर रोशनको तर्फबाट जय मसीह, ख्रिस्ट अभिवादन, सालोम, हजुरहरूलाई शान्ति। तपाईँको समक्ष परमेश्वरको वचनबाट केही उत्साहको कुराहरू म लिएर आइरहेको छु र आज मेरो विशेष गरी वचनको शीर्षक छ पत्रुसलाई येशूले बचाउनु भयो। पत्रुसलाई येशूले बचाउनु भयो। मत्तीको पुस्तक 14 अध्यायको 22 देखि म पढ्न चाहन्छु। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो भएको हुनाले डुङ्गा छालको चपेटमा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिराख्नु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्चाए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भन्नुभयो, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डाँडाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्न लागे तब तिनले चिच्चाएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशू झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? तब उहाँहरू डुङ्गामा पस्नुभयो, तब बतास थामियो। डुङ्गामा उनीहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। परमेश्वरले यस वचन पढाइमा आशिष दिउन्। हामी यहाँनिर एउटा दृष्टान्त देख्छौँ जहाँनिर येशू ख्रीष्ट चेलाहरूसँग बोल्नुभयो अनि बोलिसकेर भन्नुभयो चेलाहरूलाई, तिमीहरू जाऊ। अनि येशू ख्रीष्टले चेलाहरूलाई डुङ्गामा चढाएर पठाए, तर उहाँ चाहिँ आफैले भिडलाई बिदा गरेर डाँडामा एक्लै प्रार्थना गर्न गए। अनि धेरै समय बितिसकेको थियो, चेलाहरू डुङ्गामा चढेर समुद्रको धेरै टाढा भागमा पुगिसकेका थिए। अनि अचानक त्यहाँनिर समुद्रको उल्टा हावा चलेको कारणले गर्दा उनीहरूको डुङ्गा चपेटमा परेका छन्। उनीहरू अत्तालिएका छन् कि अब चाहिँ हामी मर्ने रहेछौँ, किनभने आधा बिचमा पुग्दाखेरि उल्टा हावा चलेकोले गर्दा उनीहरूको डुङ्गा चाहिँ जहाज चाहिँ चपेटमा परे। तर अचानक बिहानको 3 बजीतिर त्यहाँनिर येशू ख्रीष्ट पानीमा हिँड्दै चेलाहरू कहाँ आउनुभयो। तर चेलाहरू सबैजना डराए भूत भनेर। सायद उनीहरूले सम्झ्यो होला, अब चाहिँ जलदेवताले हामीलाई मार्ने रहेछ, अब चाहिँ जलदेवताले हामीलाई खाने रहेछ भनेर सबैजना डराए। अनि सबैजनाले येशूलाई चाहिँ भूत नै सम्झे। त्यति बेला सबैजना चिच्चाएर मूर्छा परिराखेको बेला येशूले भन्नुहुन्छ, नडराऊ, साहस गर, म नै हुँ। त्यति बेला सबैजना छक्कै पर्छ, अरे येशू त उहाँ पारिपट्टि चेलाहरूसँग अरू मानिसहरूसँग बातचित गर्दै थिए, कसरी यहाँनिर आउनुभयो? तब पत्रुसले एक्साइटेड भएर, उत्साहित भएर भन्छ, अरे प्रभु, तपाईँ हुनुहुन्छ भने मलाई पनि आज्ञा गर्नुहोस् न पानीमाथि हिँडेर तपाईँ कहाँ आउने। तब येशूले भन्नुहुन्छ, आऊ। अनि पत्रुसले डुङ्गाबाट आफ्नो खुट्टा निकालेर पानीमाथि खुट्टा राखेर हिँड्न थाल्छन्। जसै वरिपरि फेरि पनि छाल हुरी बतास चलेको सुन्छ आवाज, तब येशूलाई हेरेर पानीमाथि हिँड्दै अगाडि बढिरहेको पत्रुसले जब छालहरूलाई हेर्न थाल्छ, जब हुरी बतासलाई हेर्न थाल्छ, त्यति नै बेला ऊ चाहिँ डुब्छ। अनि उसले फेरि चिच्याएर भन्छ, प्रभु मलाई बचाउनुहोस्। तब पत्रुसलाई फेरि पनि प्रभुले आफ्नो हात दिएर उहाँलाई निकाल्नुहुन्छ अनि भन्नुहुन्छ, ए अल्पविश्वासी। अनि येशू ख्रीष्ट अनि पत्रुस जब डुङ्गामा चढ्छ तब त्यो छाल, त्यो बतास एकदमै सन्नाटा हुन्छ। अनि सबैजना छक्कै पर्छ, अनि भन्छन्, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुँदो रहेछ। मेरो प्रियहरू, आज यो घटनाबाट हामीले के कुरा सिकिराखेका छौँ भन्दाखेरि, हामी पनि जब प्रभु येशू ख्रीष्टलाई हेरेर हाम्रो जीवनमा अगाडि बढ्दै गरेका हुन्छौँ, तर अचानक हाम्रो जीवनमा समस्याहरू आइपर्दा, हाम्रो जीवनमा भनाइ र खेद र स्थिति परिस्थितिहरू आइपर्दा हामीले यीशुलाई हेर्न छोडेर समस्यालाई हेर्न थाल्छौँ। अनि यीशु जो शक्तिशाली हुनुहुन्छ उहाँभन्दा पनि हामीले आफ्नो जीवनको समस्याहरूलाई, आफ्नो जीवनको स्थिति परिस्थितिहरूलाई हामीले फोकस गर्न थाल्छौँ। हामीले त्योतिर हेरेर हामी डुब्न थाल्छौँ। मेरो प्रियहरू, जब हामी संसारको कुरालाई हेर्छौँ नि, यीशुलाई हेर्दा हेर्दा जब हामी संसारको थोकहरूमा हामी ध्यान गर्न थाल्छौँ, तब हामी त्यसरी नै पत्रुस जसरी डुबे त्यसरी नै हामी पनि डुब्छौँ। यदि पत्रुसले वरिपरिको छाललाई नहेरेर उसले यीशुलाई नै हेरेर अगाडि बढिराखेको हो भने ऊ डुब्ने थिएन। तर यीशुलाई हेर्दा हेर्दा उसले वरिपरिको छाललाई हेर्ने हुँदाखेरि ऊ डुबे। धेरैचोटि हामीले हाम्रो जीवनमा यीशुलाई हेरेर हिँड्दा हिँड्दा हाम्रो जीवनमा आएको स्थिति परिस्थिति समस्याको कुराहरूलाई, चिन्ता र फिक्रीको कुराहरूलाई हामी हेर्न थाल्छौँ अनि हामी डुब्न थाल्छौँ। तर पनि प्रभु कति दयालु र अनुग्रही र कृपालु हुनुहुन्छ। जस्तै पत्रुस डुब्दै गर्दाखेरि चिच्चाएर भने, हे प्रभु मलाई बचाउनुहोस् भन्दा नै यीशुले फेरि आफ्नो हात पसारेर पत्रुसलाई पानीमा डुब्नुबाट बचाए। त्यसो नै जब हामी डुब्दै गरेको बेलामा पनि जब हामी प्रभुको नाउँलाई पुकार्छौँ अनि भन्छौँ प्रभु मलाई बचाउनुहोस्, तब प्रभुले हामीलाई जस्तै अवस्थामा डुब्दै गरेको किन नहोस् आफ्नो हात पसारेर, आफ्नो हात बढाएर हामीलाई त्यो डुब्दै गरेको समस्याबाट निकाल्नुहुन्छ। सायद आज तपाईँहरू कतिजना ऋणमा डुबिराख्नु भएको होला, कतिजना रोग बिमारमा तपाईँ दिनरात डुबिराख्नु भएको होला, तपाईँ आफ्नो समस्यामा दिनरात डुबिराख्नु भएको होला, तपाईँको जीवनमा आर्थिक स्थितिले गर्दाखेरि तपाईँ दिनरात आर्थिकमा तपाईँ डुबिराख्नु भएको होला। तर यो समयमा तपाईँले समस्यालाई नहेर्नुहोस्, वरिपरिका त्यो छाललाई नहेर्नुहोस्, येशूलाई हेर्नुहोस् अनि भन्नुहोस् प्रभु मलाई बचाउनुहोस्। जसरी पत्रुसलाई प्रभुले बचाउनु भयो एकै निमेषमा, त्यसो नै प्रभुले हामीलाई बचाउनुहुन्छ। हाम्रो जस्तै ठुलो समस्या, हाम्रो जति नै ठुलो स्थिति परिस्थिति, हाम्रो जीवनमा जति नै ठुलो आँधीबेरी तुफान किन नआइराखेको होस्, हामी जति नै ठुलो समुद्र समस्यामा किन नडुबेका हौँ, प्रभुले हामीलाई बचाउन सक्नुहुन्छ। र म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, प्रभुले तपाईँलाई बचाउन सक्नुहुन्छ। तर के प्रभुलाई तपाईँले पुकार्नु हुँदैछ? के प्रभुलाई तपाईँले विश्वास, भरोसा र आशा गर्नुहुँदैछ? संसारले हामीलाई डुबाउँछ, मानिसले हामीलाई डुबाउँछ, तर प्रभुले चाहिँ हामीलाई जहिले पनि बचाउनुहुन्छ। हवस् त परमेश्वरले तपाईँहरू सबैजनालाई यो पत्रुसको कथाबाट परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिएका हुन्। जय मसीह।